चाहुक, सुनुक र बाँचुक, पुस्तक 7, येशू प्रभु र मुक्तिदाता। संगति सब, किति येशू नाउँ करल मानुस साँच्चिकै परमेश्वरको छौट हखत, जोने हाम्राके अनन्त जीवन देके सक्ता हत? ओनिनै करिके भइल सबै अचम्मको काम सबै त ओनेन साँच्चिकै परमेश्वरको छौड हखत कैकुन देखाइत। येशू ख्रीष्टको बारेया राम्रो साहिन जानिके र बुझिके लागि इसे सन्देशके ध्यान देइकुन अन्तिमसम्म सुनिके हवै। जब पाउ इसे आवाजके सुन्थौ, तब गुलाबी रङको किताब पुस्तक 7 को अर्को किताब पल्टाइके हवै। चित्र 1, येशूको जन्म, यूहन्ना 1 को 1 से 14 सम्म। येशू धेरै वर्ष आगु इजरायल देशको एकटा नानी गोठाया जन्मिके भइल रहत, तर ओनेन एकटा साधारण बालक रहत। ओनेन एकटा असाध्यै महत्त्वपूर्ण बालक रहत। ओनेनको उइया एकटा कुँवारी बेटी रही। कोलौ पनु अरू बेटा साइन शारीरिक सम्बन्ध नैजे भइल रहे। उक्र नाउँ मरियम हखै। असल पिता, एकटा मात्रै सत्य परमेश्वर। येशू बालक भइकुन इसे संसारया जन्मिके कहते आगुइसे रहत। ओनेन सुरुया परमेश्वरको साहिन रहत। येशू नै सबै संसारको सृष्टि करिके भइल अखै। ओने नै सबै कते आगु मानुसके परमेश्वरको माटे पाउला र आत्मिकी जीवन देके भइल अखै। एहन भइने तापुनु मानुस सब आफै पाउल आत्मिकी जीवनके शैतान र मृत्युको पैडा अपनाइकुन गुमाल। हामी सबुनीके परमेश्वर चिनाइके र हामी फेरि कसके परमेश्वरको छौड छौडी भइके सक्थै कैकुन देखाइके येशू हाम्रो लागि एकटा नानी बालक भइकुन इसे संसारया आइके भइल। चित्र 2, येशू पानीके दाखमत बनाइके भइल, यूहन्ना 2 को 1 से 11 सम्म। येशू हुर्किके भइल र पाछु एकटा तन्धेरी भइल। एक दिन आफ्नी उइया र क्याउ संगति सब साइन येशू एकटा विवाहको भोजया जाइके भइल। ओनेनको उइया मरियमके ओनेन परमेश्वरको छौट हखत कैकुन थाहा रही। ओहे गुने उहाँ येशूके दाखमत सकिल कुरा बाताली। हसे नोकरै ओनेनके जिती करिके आराइत ओही करिके लाई कहली। उछि नजिकै बड्क बड्क छवटा कुँडा सब रहे। येशू उसे नोकरके कहिके भइल, कुँडा सबया पानी भरौ। हसे उसबै कुँडाया पानी भरिदेल। ओनेने उसबके कहिके भइल, आबे उघाइकुन भोजको मुखिया सबको लगी लेजौ। हसे उसबै लेजल। पानी राम्रो दाखमतया परिवर्तन भइल रहे। येशूको संगति सबै थाहा पाउल कि ओनेन साइन परमेश्वरको शक्ति र अधिकार बाटै। उसबै ओनेनके विश्वास करिके थाल्ल। चित्र 3, येशू र निकोदेमस कुरा करल, यूहन्ना 3 को 1 से 26 सम्म। निकोदेमस एकजना महत्त्वपूर्ण धर्मगुरु रही। येशू परमेश्वरको माटे आइके भइल हखत कहलार कुरा उखराके थाहा भइल। ओहे गुने परमेश्वरको बारेया सोधिके उहाँ एक रात येशू लगी जैल। येशू उखराके कहिके भइल, साँच्ची मै तेराके कहते बाटम, कोलौ पुनु नयाँ भइकुन नैजे जन्मला बाटत कहने उहाँ परमेश्वरको राज्य देखिके नासकै। निकोदेमसै ओनेनके कहल, मानुस बुढो भइकुन कसके जन्मिके सकित से? फेरि येशू निकोदेमसके यसके जवाफ देके भइल, जब एकटा नानी बालक आफ्नीको उइयाको गर्भमाटे जन्मित, उखरा साइन शारीरिक जवान भइत। ओसिन गरिकुन आत्मिकी जीवन हामी पाइके बाटै कने हामी पुनः आत्माको माटे जन्मिके परित। सबुनी जोने येशूके विश्वास करित र ओनेनको वचन पालना करित, ऊ नयाँ भइकुन जन्मित र आत्माया सदैहुनको लागि जिउँत भइत। सबुनी जोने येशूमा विश्वास नकरै, उहाँ सदैहुनको लागि मृत्यु पाइत। चित्र 4, एकटा शासक येशूको आगो ठेउन धस्ल, यूहन्ना 4 को 46 से 54 सम्म। यदि पाउको छावा अन्चकलै सिकिस्तै बिरामी भइने पाउ किति कर्थौ? इसे चित्रया भइला मानुस येशूके भेटिके धेरै टाढो माटे ऐल रहे। ऊ एकटा महत्त्वपूर्ण शासक रहे, तर उहाँ येशूके बिन्ती गर्थिन कहल, पाउ मेरो छावा मोरेके कते आगो आइदिके हवै। येशू उखराके जवाफ देके भइल, जाउक, तेरो छौड बाँच्थाइस।
येशू उखराके कैके भइल वचन विश्वास करिकुन उहाँ आफ्नीको पैँडा लागल। हसे जब उहाँ हेट जैथिन रहे तब उक्र नोकर सबै उखराके भेटिकुन कहल, ताउको छौड बाँच्ल बाटै। येशू उखराके तेरो छौड बाँचित कलसैक आफ्नीको छावा निको भइल रलै कैकुन उहाँ नोकर सबको माटे थाहा पाउल। हसे उसे दिनसै उसे मानुस र उख्र सबै परिवारै येशू परमेश्वरको माटे ऐल हखत कैकुन विश्वास करल। चित्र 5, बेथेस्दा दहको कुजो मानुस। यूहन्ना 5 को 1 से 47। यरूशलेम सहरभित्र एकटा दह रही। रोगी मानुस सबके इसे विश्वास रही कि उसे दहको पानी नुहाने पाछु रोगी मानुस सब निको भैथात। एकजना मानुस 28 वर्ष आगुसे मन्देल रहे। येशू उसे मानुसके दहको नजिकै बसिरहल देखिके भइल। हसे ओनेनै कहिके भइल, किति तेराके निको भइला र इच्छा बाटै? रोगी अनेनके कहल, हजुर, पानी जोन बेला छचल्कित मेराके देहिया घाल्देला र मेरो कोलौ मानुस पुनु निज बाटै। तब मै जैते खाना मै कति होन आगो अर्को जाइहालित। येशू उखराके कहिके भइल, उठ, आफ्नो ओछ्यान ल्याइकुन जाओ। हसे तुरुन्तै उसे मानुस निको भइल। हसे उहाँ आफ्नीको ओछ्यान ल्याइकुन हिँठिहाल। क्याउ मानुस सब येशू साइन रिसाल, किकने ओनेने उसे मानुसके यहुदी सबको नाथलीको दिनया निको पार्के भइल रहत। उसे दिनया यहुदी सब सबै काम छाडिकुन परमेश्वरको आराधना करताहात। आफू परमेश्वरको छौड हखम कैकुन देखाइकेलाई येशू इसी अचम्मको काम करिके भइल अखै। नाथलीको दिनया पुनु निको पार्ला र अधिकार ओनेन साहिन बाटै। तर उसे मानुस सबै येशूके विश्वास निज गर्ल। चित्र 6, येशू 5000 मानुस सबके खावाइके भइल। यूहन्ना 6 को 1 से 15, 25 देखि 58 सम्म। येशू रोगी बिरामीके निको पार्ताहात कहल सुनिकुन धेरै संख्याया मानुस सबको भिड ओनेनको पाछु लागल। येशू आफ्नीको चेला सबके कैके भइल, हामे कुछिको माटे रोटी किनिकुन एनेनके खाइके दिके? हसे ओनेनको चेला सब मध्ये एकजना सिमोन पत्रुसको दाजु आन्द्रियासी कहल, इछि एकटा ठिटा बाटै जोखरासै जौको 5 रोटी र दुईटा माछा बाटै। तर यतका धेरैको माझया इसे किति पो हखै र? येशू कैके भइल, मानुस सबके बोसीके लगाओ। तब येशू रोटी र माछा ल्याइके भइल। हसे धन्यवाद चढाइकुन बोखला र सबके उसेबै खाइके मन करला र जतका बाँड देके भइल। येशू मानुस सबके कैके भइल, नाश भइला र खैला र कुराको लागि निज, तर अनन्त जीवन सम्बन्ध रहला र खैला र कुराको लागि काम करुक। जीवनको रोटी मै हखम। मेरो लागि ऐला र कैयौँ भुहाइके नापरै। चित्र 7, येशू पानी उपर हिँठिके भइल। यूहन्ना 6 को 16 से 21 सम्म। भिडके खावै सकल पाछु येशू आफ्नीको चेला सबके घर फर्किके लाउल। हसे आफू चाहिँ एकान्तया परमेश्वर साइन प्रार्थना करिके जाइके भइल। चेला सब सबैजना समुद्र पार जाइकेलाई एकटा डोङ्गाया चढल। उसे बेला अन्धार भइल रहे। हसे बातासको कारणै समुद्रको पानी खलबलै रहल रहे। तब येशू पानीया हिँड्थिन चेला सब भइल डुङ्गा नजिकै आइके भइल। इसे देखिकुन उ सब बेसके डाराल। उ सबके येशू क्याहो आत्मा हख झैन लागल। येशू उ सबके कैके भइल, मै हखम, झुन डाराओ। हसे चेला सब साइन येशू पुनि डुङ्गाया चढिके भइल। उसे बेला आँधी पनि शान्त भइल। उसे चेला सबके फेरि एकपल्ट विश्वास भइल कि येशू साइन साँच्चीकै परमेश्वरको शक्ति बाटे। चित्र 8, येशू एकजना अन्धाके निको पारेके भइल। यूहन्ना 9 को 1 से 41 सम्म। येशूको समयया एकजना जन्मैसेको अन्धा मानुस रही। येशूको चेला सबै अन्धा भइला र परमेश्वरको दण्ड हखै कैकुन विचार गरेर रहे। तर येशू उ सबके कैके भइल, इसे मानुसै परमेश्वरै निको पार्ला र शक्ति देखोस् अथवा थाहा पाओस् कैकुन विशेष उद्देश्य ल्याइकुन जन्मल बाटै। हसे येशू भुयाँ थुथेके भइल र माटीको हिला बनाइकुन उखरा आँखिया लगाइदिएके भइल।
हसे ओनेनै उखराके कहिके भइल, जाउक तालाया जाइकुन धौक। तब उहै जाइकुन धौल, हसे उसे देखला र भइल। संगति सब, हामी सब पुनु आत्मिकी तौरसे अन्धा बाटिर। हामी सब परमेश्वरको पैँडा देखिके नासकी। तर येशू कहिके भइल, मै संसारको ज्योति हखम, मेराके पछेलार अन्धारया नाहिठै, तर उख्र साइन जीवनको ज्योति भइत। चित्र 9। येशू लाजरसके चिहानको माटे बाहर बोलाइके भइल। यूहन्ना 11:1 से 46 सम्म। येशू लाजरस र उक्र दुई दिदी सब मरियम र मार्थाके माया करते रहत। तर लाजरस बिरामी भइते पुनु येशू प्रभु उखराके भेटिके झट्टै उसबको लागि निज जाइके भइल। तर उक्र क्याहु दिन पाछु मात्रै येशू आफ्नीको चेला सबके कहिके भइल, लाजरसको मृत्यु भइल बाटै, तर मै उछि एहेन निज भइते खाना पुनु खुसी बाटम। किके कने इसे कुराइ तेउराके मेरा साहिन अरू विश्वास करला र सहायता कारित। आबे हामी उसबको लागि जाउँ। जब येशू उछि आइपुगेके भइल, लाजरसको लास चिहाना राख्ल पुनु 4 दिन भइसक्ल रहे। हसे आफ्नीको भाइ बिमारी भइल बेलाके पुनु येशू उसबके भेटिके नैज ऐल गुनै मरियम र मार्था ओनेन साइन चित्त दुखाल रहत। तर येशू उसे दुहै दिदी बहिनीके कहिके भइल, तेरो भाइ फेरि जिउँतित। ओनेनै मानुस सबके चिहानको मुह उघ्राइके आराल। हसे ओनेनै बड्क स्वरै चिच्चेके भइल, लाजरस बाहर निस्किकुन आउक। उसे मोर्ल लाजरस हात गोड बाँधल कात्रो साहिन बाहर निस्किकुन ऐल। वही गुने येशू ख्रीष्टया विश्वास करला र हरेक जनो कोलौ पुनु आफ्नो देहया मोर्ने पुनु आत्माया सधैँ हुनको लागि बाँचिरहित। कि ती इसे कुरा पाउ पुनु विश्वास करतौ? चित्र 10। येशू क्रुसया मोरेके भइल। यूहन्ना 18 को 1 से 19 को 42। आफू करल थुप्रै अचम्मको कामको माटे येशू आफू परमेश्वरको छौड भइल प्रमाणित गरेके भइल। तर यहुदी सब ओनेनके डाहा करते रहत। उसबै येशूके मारेके खोते रहत। येशू आफ्नीको संगाती सबके आफू मोरेके पर्ला र हसे उपाछु मात्रै उसबको लगे पवित्र आत्मा पाठाके सकला र बारे बताइके भइल। किके कने यही मात्रै एउटा उपाय रही जोखरा माटे येशू मानुस सबके परमेश्वर फेरि फर्काइकुन आनिके सक्ते रहत। यहुदा जोन येशूको चेला सब मध्येको एउटा रहे, उहै येशूके धोका देला। उहै थोरै पैसा यहाँ बिकिकुन येशूके यहुदी सबको हाथया बिक्री कारिदेला। यहुदी सब येशू लगी आइकुन उखराके पक्रिकुन लेदल। पत्रुस र उक्र अरू संगाती सब पुनु डराइकुन भागल। यहुदी धर्मगुरु सबै ओनेन विरुद्ध क्याहु पुनु दोष निज भेटाल। तर पुनु भिटको चर्को स्वरै चिच्चेथिन कहल, येशूके क्रुसया टागौ, येशूके क्रुसया टागौ। हसे मानुस सबै परमेश्वरको छौड येशूके क्रुसया टाँगिकुन मार्ल। मानुस सबै दुईजना अपराधीके पुनु येशूको साइन क्रुसया टाँगिकुन मार्ल। तर येशू चाहिँ हाम्रो पापको लागि हाम्रो बलिदान भइकुन मरेके भइल। चित्र 11। येशू र मरियम चिहानको छेउया। यूहन्ना 20 को 1 से 18 पदसम्म। येशूको मृत शरीर चिहान नजिकै राख्ल रही। हसे एउटा बड्को पाथर पल्टाइकुन चिहानको मुहु ढाकिलो रहे। येशूको मृत्यु भइल तेस्रो दिनया मरियम र मरियम मग्दलिनी चिहानया जैले। चिहानको मुहुको माटे पाथर पल्टिल रहे। हसे येशूको मृत शरीर चिहानया निज रहे। इसे देखिकुन मरियम चिहान नजिकै बसिकुन रोइके थाल्ली। उहै रौथिन चिहानपट्टि निहुरिकुन चाहली। हसे जुछि येशूको लास रही उछि गोरो लुगा लाउल दुईजना स्वर्गदूत सब एउटा गोठपट्टि र अर्को मुठपट्टि बसिरहल उहै देखिली। उहै पाछु फर्कली र उहै येशूके ठोडै रहल देखिली। येशू मरियमके कहली, ए बेटी, तै के रौथिन बाटस? कोखराके खोथिन बाटस? मरियम उखराके बगैँचाया काम करला र माली सोचिकुन उखरासेन येशूको लास माग्ली। हसे येशू उखराके कहिके भइल, ए मरियम। वही बेला नै उखराके येशू जिउतिकुन उठेके भइल थाहा भइल। येशू उखराके कहिके भइल, जाउक र मेरो चेला सबको लागि जीकुन मै जिउतल कुरा सुनाइदेऊ। यसके मृत्यु पुनु जिउत ईश्वरको छौड येशूके पक्रिराखेके निज सक्ल।
चित्र 12। येशू आफ्नो संगतिको माझया देखार परेके भइल। यूहन्ना 20 को 30 से 29 को 9 सम्म। आफू स्वर्ग फर्किके कहते आगो येशूइ अर्को पुनु एकटा अचम्मको काम गरेके भइल। एक रात येशूको संगाती सब माछा मारिके समुद्रया जैल, तर उसबै एकटा पुनु माछा मारिके निज सकल। हसे बिहान भइल, एकजना मानुस उहै समुद्रया देखार पर्ल। उहाँइ उसबके माछा मारिकेलाई जाल कुछि हानिके परित कैकुन बाताल। तब उसबके थाहा भइल उसे मानुस अरू कोलौ नभइकुन येशू नै हखत कैकुन। उसबै आफै धरल माछा छेउया आनल। येशूइ उसबको लागि क्याउ खैला र कुरा तयार कारिकुन राखिके भइल रहत। सबै जना खाना खाइसक्ला पाछु येशूइ उसब साहिन कुरा गरेके भइल। येशू पक्राउ पर्ते खाना पत्रुस ओनेनके छाडिकुन भागल रहत, तर येशूइ उसबके कैके भइल, मेरो पाछु लागुक। ओनेनै पत्रुसके आफ्नो मानुस सबको हेरचाह गरिके र उसबको आफ्नो शिक्षा सिकाइकेलाई आराइके भइल। आफै करल अचम्मको कामको बारेमा सुनिकुन मानुस सबै ओनेन परमेश्वरको छवट हखत कैकुन चिन्ल र ओनेनके विश्वास करल। हसे उसबै पुनु येशूके पछेके सकुस र अनन्त जीवन पाइके सकुस कैकुन येशूको इच्छा रहे। संगाती सब, साँच्ची नै येशू हाम्रो उद्धारकर्ता हखत। ओने नै हाम्राके हाम्रो पाप र सबै खालको दुष्ट सबको माटे जोगाताहत, हसे हाम्राके अनन्त जीवन देताहत। चित्र 13। येशू आफ्नीको दुई चेला सबके सिकाइके भइल। लुका 24 को 13 से 35 सम्म। येशू आफूके निर्दयी रोमी शासक सबको शासन माटे छुटाताहत कलाको यहुदी सबै आशा करल रहत। तर उसे रोमी शासक सबै येशूके क्रुसया झुन्डाइकुन मार्ल पाछु यहुदी सबै आश मार्ल रहत। येशूको दुईजना चेला सब आफ्नो घर फर्कतिन रहत। हसे येशू पैडाया उसबको आगो देखार परेके भइल। उसै भई येशूके पुनु आफू जसनै पैडाया हिँड्ला र मानुस हखै कैकुन सोच्ल। येशू उसे दुईजना चेला सबके धर्मशास्त्रको माटे धेरै वर्ष आगो मोशा र अरू शिक्षक सबै आफ्नो बारेमा लेख्ल कुरा सब बाताइके भइल। उसै भई येशू भोगीके पर्ला र दुःख कष्ट र ओनेनको मृत्युको बारेमा लेख्ल रहत। उसै भई इसे पुनु लेख्ल रहत कि येशू मर्लको माटे फेरि बौरी उठ्ताहात र परमेश्वरको राज्यया राज करताहात। अन्चकलाई उसे मानिस सबके धर्मशास्त्र लेखिल इसे वचन सब पूरा भइल ज्ञान भइल। पैडाया हिँड्ला र उसे अपरिचित मानुस येशू आफ्नेन रहत। ओनेन फेरि जीवित भइल रहत। हामी सब पुनु येशू हाम्राके ओनेनको वचनको माटे किति सिकाताहात सुनौ। चित्र 14। सुरको माझया एकटा छवड। लुका 15:11 से 19 सम्म। येशू एकटा मानुसको बारेमा एकटा दृष्टान्त कैके भइल। उक्र दुईजना छावक सब रहिक। एक दिन कान्छा छावै बुवाके कहल, ए बुवा, धन सम्पत्तिको मेरो भागमा पोला र हिस्सा मेराके दिएके हवाए। बुवाई कतका सम्झाते पुनु निज मान्ल र बुवाई उसबके सम्पत्ति बाँडिदेल। थोरै दिनया कान्छा छावै पुनु सबै धन सम्पत्ति बटलैकुन टाढो देशमा जाइहाल्ल। उछि मोज मस्ती गरिकुन आफ्नीको सम्पत्ति उडाल। तर उहाँ सबै पैसा खर्च गरिसक्ल पाछु उसे देशभरि बड्को अनिकाल पर्ल। उखराके खाँचो परेके थाल्ल। हसे ऊ जाइकुन उसे देशको मानुस सब मध्ये एकटा कहाँ काम माग्ल र उहाँ सुरा चारा लाएर काम पाउल। पाउ इसे चित्र देख्ता हो, उखराके यसनो भुहाल कि उखराके सुरको कुणो पुनु खास लाग्ल। ऊ सोचिके थाल्ल, उक्र घर यहाँ काम करला र नोकर सब साहिन पुनु खाइके लागि प्रशस्त खैला र कुरा बाटै। हसे उहाँ मनमनै बुवाके इसन कैके विचार करल, आबेसै मै पाउको छौड कैके योग्यको निजबाटम मेराके पाउको ज्यालावाला नोकर जसनै मेराके पुनु नोकर बनाइकुन राखु। चित्र 15। हेराल छावा घर फर्कल। लुका 15 को 20 से 32 सम्म। कान्छो छावा आफ्नो बुवाको घर यहाँ फर्किथिन रहे, तर उहाँ अझै टाढै भइथिन उक्र बुवाई उखराके देख्ल। बुबा आफ्नीको छावाके भेटिके दुग्रथिन जैल। उहाँ आफ्नीको कान्छो छावाके आँगला घाल्ल र गालो यहाँ चुम्ल। हसे आफ्नीको सबै नोकर सबके बोलाइकुन उक्र लागि कपडा र सावत सावत खैला र कुरा आनिके आराल। तब बुवाई कहल, हामी सब आबे रमाइलो करौँ, किके कने इसे मेरो छौड मोर्ल रही र फेरि बिउतिल, हेराल रही र पाउल। संगति सब, येशूइ हाम्राके हाम्रो परमेश्वर पुनु इसे कथाको बुबा जसनै हखत कलार सिखाइके भइल। हामी सबै वास्तवमा इसे कान्छा छावा जसनै हाम्रो परमेश्वरको विरुद्ध पाप करल बाटिर र ओनेनको माटे टाढो भइल बाटी। तर परमेश्वरे हाम्राके माया करतात। ओनेनै हामी कहाँ फर्कथार कैकुन पैडा चाहिराख्ल बाटत। ओनेनै हाम्रो पाप क्षमा करदेतात। येशू हाम्राके पाप र मृत्युको माटे बाँचाइके आइके भइल। ओनेनै हाम्राके परमेश्वर बुवाको लागि फर्किलार पैडा देहतात। चित्र 16, एकजना धनी मानुस र उक्र सम्पत्ति, लुका 12 को 13 से 34 सम्म। येशूइ मानुस सबके इसे कथा कैके भइल रहत। एकजना धनी मानुसको फसल उसे वर्ष धेरै राम्रो भइल। उहाँइ अन्न थन्कैके बड्को बड्को भकारी बनाइके थाल्ल। हसे उहाँइ मनमनै सोचेके थाल्ल, ए परान, धेरै वर्षसम्म पुग्ला र धेरै सम्पत्ति तेरो लगि थुप्रिल बाटै। आराम साइन बसुक, खाउक, पिउक र आराम करुक। तर परमेश्वरे उखराके कैके भइल, ए मूर्ख मानुस, यही रात तेरो माटे तेरो परान फिर्ता चाहिल बाटै। जिति तै तयार करला बाटस उसे कोक्र है? येशूइ कैके भइल, आफ्नो परानको लागि किति खाइके किति लाइके कैकुन फिक्री झुन करौ, बरु परमेश्वरके कसके खुसी पारेके सक्थार उसे कुरा यहाँ चिन्ता गरौ। संगति सब, यदि पाउ सबै गरिब दुखी साइन बाँड्ला बाटौ कने यहीँ परमेश्वरके खुसी बनाइ। परमेश्वरे हाम्राके खाँचो पर्ला र सबै कुरा जुटताहत र पाछु स्वर्गमा पुनु प्रशस्तै गरेकुन सम्पत्ति देतात। चित्र 17, भिखारी अनि धनी मानुस, लुका 16 को 19 से 31 सम्म। येशूइ यसनै एकजना धनी यहुदी मानुसको बारेमा उखान कैके भइल। उक्र साइन उखराके चाहिल जतका सबै थोक रही। उहाँइ आफ्नीको ढोकाया ठोडेल भिखारीको वास्ता निज करल र खैला र कुरा निज देल। हसे बिचरा भिखारी मोर्ल, तर ऊ पाछु स्वर्गको बेसके राम्रो ठाउँमा पुग्ल। उछि सबै यहुदी विश्वासी सबको पुर्खा अब्राहमै उक्र हेरचाह करते रथनात। क्याउ समय पाछु उसे धनी मानुस पनि मोर्ल, तर ऊ चाहिँ बेसके दुःख र कष्टको ठाउँमा पुग्ल। उहाँइ आफ्नीको सहायताको लागि उसे भिखारीके आफू भइल ठाउँमा पाठाइके अब्राहमसे बिन्ती करल। तर अब्राहमै उसे मानुसके कहल, इछिको माटे तेरो लगी पार जाइके खोज्ला र सब जाइके झुन सकुस र उछिको माटे इछि हाम्रो लगी वार आगे पुनु झुन सकुस कैकुन हामी र तेउरा माझ एकटा गहिरो धाँधो बाटै। संगति सब, हामी गरिब धनी जस्नो सुकै भइने पुनु इसे जीवनया परमेश्वरको पैडाके पछ्याइके परित। यसके हामी सब हाम्रो देहीको मृत्यु पाछु स्वर्ग जाइके सक्थैँ। वही गुनै येशू प्रभुमा विश्वास गरौँ, हसे पाउके ओनेनै बाँचताहत। चित्र 18, खाँचोया पोर्ला संगति, लुका 11 को 5 से 13 सम्म। एकपल्ट एकजना मानुस आधा रातया आफ्नो संगतिको घरया जाइकुन कहल, ए संगति, मेराके तीनवटा रोटी पैँचा देइछै, किके कने मेरो एकजना संगति घुमिकुन मेरो लगे ऐल बाटे र उखराके खावाइके लागि मेरा साइन क्याहु पुनु निज बाटे। उसे बेला उक्र संगति आफ्नीको छावा छाइक सब साइन सुतिरहल रही। ओइ गने उठिके इच्छा निज करल। तर उसे मानुसै नाला जाइकुन मागिराख्ल। हसे अन्त्य हार खाइकुन उख्रा संगति उठ्ल र उखराके जिति कुराको खाँचो रही सबै उखराके देल। येशू कैके भइल, परमेश्वर साइन हामी पुनु एसिन करिकुन मागिराखिके परित। ओनेन हाम्रो बुवा हखत। ओनेनै हाम्राके आफ्नो पवित्र आत्मा देइके चाहतात र हाम्रो सबै खाँचोके पूरा करतात। हामी करिके पोर्ला र कुरा सद्यहुन ओनेनके प्रार्थनाया मागिरहला र अखै। चित्र 19, परमेश्वरको भवनया भइल दुक्टा मानुस सब, लुका 18 को 9 से 14 सम्म। किति आफूके पुकारला र सबको प्रार्थना परमेश्वरै सुन्ताहत? इसे चित्रया भइल मानुस असाध्यै धर्मी रही, हसे उहाँइ घमण्डी पुनि रही। उहाँइ परमेश्वरके आफू अरू कतेहुन असल भइल बाताते रही। तर पाउके किति लागित, परमेश्वर उसे मानुस साइन खुसी भइल अखत?
इसे चित्रया भइल आर्क मानुस कर उठालार मानुस रहे। उहै परमेश्वरको इच्छा विरुद्धको काम करते रहे। ओइ गुने उहै पछुताइकुन आफ्नो छाती पिट्थिन शिर निउराइकुन खडा भइल। हसे उहै परमेश्वरके प्रार्थना करथिन कैके थाल्ल, परमेश्वर, मै पापी मानुसके कृपा गरिदेऊ। हसे येशूइ कैके भइल, परमेश्वरै इसे दोस्रो मानुसको प्रार्थना सुनिके भइल। उहै उसे मानुसको पाप क्षमा गरिदेके भइल। किके कने परमेश्वर घमण्डीको विरोध करता हात, हसे नरम सबके कृपा देखाता हात। चित्र 20, बिया छर्लार मानुसको उखान, लुका 8को 4 से 8 सम्म। एक दिन येशूइ मानुस सबको एकटा भिडके एकजना बिया छर्लार मानुसको दृष्टान्त कैके भइल। एकजना मानुस बिया छरिके निस्कल। हसे छर्ते खना क्याहु पैडाको छेउया पोर्ल त उसे खुनिकुन आकाशको चरै सब आइकुन उख्राके खाइहाल। अरू पाथर उप्र पोर्ल र उसे उम्रिल बित्तिकै सुखाल, किके कने उछि माटी निज रहे। अरू चाहिँ काँटोको झाङ्गया माझया पोर्ल र उख्र साइन काँटो सब पुनु बढिकुन ऐल र उख्राके बढिके निज देल। हसे अरू सब चाहिँ राम्रो जमिनया पोर्ल र उम्रिकुन सयौं गुणा फोर फराल। इसे कुरा कैकुन येशूइ बड्को स्वरे चिच्चेतिन कैके भइल, जोक्र सुनलार कान बाटै उहै सुनुस र बुझुस। धेरै नै इसे कथाके सुनल तर बुझिके निज सकल। किति पाउ येशूइ कैके भइल इसे कथा बुझिके भइल? चित्र 21, उम्रिल बिया, लुका 8को 9 से 15। येशूको चेला सबै इसे कथाको अर्थ ओनेन साइन सोध्ल र येशूइ उसबके उक्रो अर्थ बताइदिएके भइल। बिया परमेश्वरको वचन हखाइ, हसे पैडाको छेउको बिया सब इसे हखाइ जोनै सुनित तर उसबको हृदयको माटे वचन खोसिकुन लेजाइत। पाथर उप्र पोर्लार इसे हखाइ जोनै जब सुनित तब खुसी भइकुन वचन स्वीकारित, तर जरी नैजे भइल गुने क्याउ समय त विश्वास करित र परीक्षाको बेला पाछो हटिहालित। काँटोको माझ पोर्लार इसे हखाइ जोनै सुनित तर पाछो इसे जीवनको चिन्ता, धन, सुख चैनया परिकुन निसासित र उख्रया फोर पाकिके नापावै। तर असल जमिनया पोर्लार चाहिँ उसे हखाइ जोनै वचन सुनिकुन असल र राम्रो हृदय जोगाइ राखित, हसे धैर्य भइकुन फोर फराइत। संगति सब, पाउ परमेश्वरको वचन सुनिकुन कसके लेला बाट? किति पाउ इख्र पालन नकरिकुन धोकाया पर्थौ अथवा वचनके विश्वास साहिन पालना करथौ र परमेश्वरके खुसी बानाथौ? चित्र 22, घाइते मानुसके सहायता, लुका 10को 15 से 37 सम्म। हामी सब अनन्त जीवन पाइके बाँच्ल हखी कैकुन कसके विश्वास गरिके सक्थै? वचनै हाम्राके सिखाइत हामी परमेश्वरके हसे मानुस सबके माया गरिके परित। तर हामी माया गरिके पर्लार मानुस कोनो कोनो हखत त? येशू इसी सम्बन्धया एकजना पैडाया हिँड्लार मानुसको उखानया कैके भइल। उसे मानुस पैडाया एकसरे यात्रा करिरहल मौका पारिकुन क्याउ डाँका सबै उख्राके आक्रमण करल। हसे उख्र साइन भइल सबै धन सम्पत्ति लुटिकुन उख्राके पिटिकुन मोर्लार अवस्था छाडिकुन भागल। अबे ओही पैडा भइथिन दुईजना धर्मी मानुस ऐल। उसबै उसे मानुसके मरिलाल अवस्था देखल, तर उख्राके सहायता नकरिकुन उच्छी छाडिकुन आफ्नो पैडा भइकुन लागल। ओसिन करिकुन एकजना विदेशी मानुस पुनु वही पैडा भइथिन ऐल। उहै उसे घाइते मानुसके देखल र उसे दयाई भरिकुन उसे मानुसको घाउ धोइकुन पट्टी बाँधिदेल र अहदी उपचार गरिके आफ्नीको गदाया राखिकुन उख्राके बजारया आनल। येशूइ कैके भइल, यदि हामी परमेश्वरके माया करथार कने खाँचया पोर्लारके हामी सहायता गरिके परित। चित्र 23, घरधनी घर फर्किल, लुका 12को 35 से 48 सम्म। किति येशू मोर्ला पाछु फेरि बौरी उठिके भइल सम्झना पाउके अझै बाटे? स्वर्गया जाइके कते आगु धेरै जेनै येशूके देखला। ओनेनै सबै जेनाके आफू फर्किकुन ऐलार कुरा बाताइके भइल। ओनेनै कैके भइल, हामी विश्वास करलार सब उसे मानुस सब जसनै हखी जोन सब आफ्नो मालिकको घर फर्कलार दिनके पर्खिकुन बस्थात। हाम्राके येशू कोहे फर्कथात कलाको ज्ञान निज बाटै, तर ओनेन नआउन्जेल हामी सबुनी ओनेनको लागि काम कोरिके परित र ओनेनको ऐला र पैडा चाहिके परित। हसे ओनेन ऐने पाछु हामी सबैको लागि ओनेने एकटा भोज तयार पार्ता हात। उसे बेला बेसके खुसी र आनन्दको समय भइत। येशू कहिके भइल, यदि आफ्नो नोकर सब राम्रो हेरविचार करल र घर राम्रो साइन चाहल बाटै कने उस्न भण्डारै पाछु बड्को इनाम पाइत। तर यदि उहाँ आफ्नो नोकर सबके कुटपिट करिकुन निजे राम्रो व्यवहार करित कने उक्रो सजाय बड्को भइत। चित्र 24, रुखैया चढ्ला मानुस। लुका 19 को 1 से 10 सम्म। येशू सबैके बाँचाके सक्ता हात, इछि एकछिन सुनौ त। जक्कै एकटा कर उठाला र मानुस रही। उहाँ अरूको धेरै पैसा लुट्ते रहे। उहाँ येशू भेटिके बेसके इच्छा करते रहे, तर उहाँ एकदम पुड्को रहे। येशू एकटा बड्को भिडको माझे रहे। वही गुने जक्कै एकटा बड्को रुखैया चढल। हसे येशू वही पैडा भइकुन जैथिन रहत ओनेने जक्कैके चाहिकुन कहिके भइल, ए जक्कै, हेट झरिकुन आउक, आजु मेराके तेरो घरमा बसेके पर्ल बाटै। इसे सुनिकुन सबै मानुस सब छक्कै पर्ल र जक्कै असल मानुस निज रही। तरै पुनु जक्कै झरिकुन ऐल। हसे उहाँ खुसी भइकुन येशूके स्वागत करल। उहाँ येशूके आफू आफैसे खराब काम छाडिकुन असल काम करला र काम बाताल। हसे येशू कहिके भइल, आजु इसे घरै उद्धार पाउल बाटै, किके कने येशू हेराल सबके खोजी करिके र उ सबके बाँचाइके इसे संसार आइके भइल अखै।